चाहिँ नि म पर्सनली आयुर्वेदको विद्यार्थी भएको नाताले चाहिँ नि आयुर्वेदको सिद्धान्त अन्तर्गत जो महिला महिनावारी भएको छ, महिनावारी भएको अड डेजमा शारीरिक सम्पर्क गर्छ र बच्चा बस्छ भने चाहिँ त्यस्तो अवस्थामा छोरी जन्मन्छ भनेर आयुर्वेदको शास्त्रले भनेको छ। भनेको मतलब चाहिँ नि के अरे महिनावारी भयो, महिनावारी भएपछि 11औँ, 13औँ, 15औँ, 17औँ, 19औँ दिन, किनभने महिनावारी भइसकेपछि 9 देखि 19 दिनभित्रमा चाहिँ बच्चा बस्ने चान्सेस बढी हुन्छ। त्यस कारणले यसमा चाहिँ अड डे, अड दिन भनौँ न, 11औँ, 13औँ, 15औँ, 17औँ, 19औँ दिनमा गर्भवती हुन्छ, गर्भ बस्छ भने त्यति बेला चाहिँ नि छोरी हुने सम्भावना प्रबल देखिन्छ। त्यसै गरिकन अब इभन डेजमा उसले शारीरिक सम्पर्क गरेर बच्चा बसाउँछ भने चाहिँ नि जस्तै 12औँ, 14औँ, 16औँ, 18औँ, 20औँ दिनमा चाहिँ नि हजुर बिजोडे जोडी दिनमा चाहिँ नि गर्भ बसाउँछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ नि छोरा भएको त्यसको तथ्यहरू चाहिँ नि आयुर्वेदको शास्त्रमा पाइन्छ।
जोडी र बिजोडी भनौँ न। त्यो भनेपछि उहाँले अब हाम्रो रमेशजीले चाहिँ यौन सम्पर्क गर्दाखेरि उहाँको महिनावारी, श्रीमतीको महिनावारी भएको, हजुर, छोरा पाउने हो भने।
हजुर हजुर, यदि उहाँले छोरा पाउने हो भने होइन, श्रीमतीज्यू महिनावारी भएको 12औँ, 14औँ, 16औँ, 18औँ र 20औँ दिनमा चाहिँ नि के अरे शारीरिक सम्पर्क गरेर बच्चा बसाउने कोसिस गर्नुपर्छ। अब उहाँले यो तथ्य खोजिरहनु भएको छ, यसको फ्याक्ट भनेको चाहिँ नि आयुर्वेदको शास्त्रमा प्राप्त गर्न सकिन्छ होइन। कति ठाउँमा ट्रायल पनि भइरहेको छ, ट्रायलमा पनि सक्सेस भइरहेको छ। अब हो आयुर्वेद मोडर्न मेडिसिनभन्दा अलिकति पछि छ, पछि यस अर्थमा चाहिँ कि यसमा रिसर्च राम्रोसँग भएको छैन, रिसर्च गर्ने मान्छेले पनि त्यसको फ्रुटफुल रिजल्टलाई चाहिँ बाहिर निकालेका छैनन्। तर पनि साउथ इन्डियातिर जाने हो भने चाहिँ त्यहाँ पुंसवन संस्कार विधि भन्ने नै छ, त्यो प्रक्रियाबाट जान्छ।
डाक्टर साहब, अर्को एउटा कुरा सोध्न मन लाग्यो, जस्तो पुरुषहरूको शुक्रकीटमा एक्स र वाइको क्रोमोजोमको कारणले मोडर्न मेडिसिनको कुरा गर्दाखेरि हजुर, त्यसमा चाहिँ कति छ सङ्ख्या भनेर हामीले अगाडि नै चेक गर्न मिल्छ कि मिल्दैन?
हजुर, त्यो जेनेटिक इन्जिनियरिङ, त्यो चाहिँ मोडर्न मेडिसिनले चाहिँ जेनेटिक इन्जिनियरिङले भन्छ, त्यो फेरि हाम्रो त्यही त त्यो हाम्रो अहिले नेपालको परिप्रेक्ष्यमा त्यो हाम्रो बसको विषयमा रहेन, किनभने जेनेटिक इन्जिनियरिङ भनेको धेरै नै रिफाइन इन्जिनियरिङ हो।
हजुर।
यो सालाखाला सामान्य देशले सामान्य व्यक्तिले यसलाई गर्न सक्दैन होइन। यद्यपि जेनेटिक इन्जिनियरिङबाट त्यो जिन छुट्टै छानेर चाहिँ नि एक्सवाई क्रोमोजोम मिलाएर चाहिँ नि छोरा बनाउन सकिन्छ भन्ने कुरा त्यो छुट्टै कुरा हो, त्यो हाम्रो नेपालको बसमा छैन अहिले पनि होइन।
ए
उहाँले अब युएसतिर गएर ट्राई गर्नुहुन्छ भने ओके होइन, उहाँलाई म त्यसमा चाहिँ शुभकामना दिन चाहन्छु, तर त्यहाँ पनि त्यति साह्रो
हस्। होइन, यहाँ चाहिँ हामीले मैले जस्ट चेक मात्रै गर्नलाई, जस्तो एकजना पुरुषको शुक्रकीटमा चाहिँ कति सङ्ख्यामा कति एक्स र वाइ चाहिँ कतिवटा क्रोमोजोम छ, त्यो मात्रै चेक जाँच गर्न पनि गाह्रो छ।
त्यही कुरा त्यो जाँच भनेको जेनेटिक इन्जिनियरिङ हो क्या।
हजुर।
किनभने हरेक पुरुष हरेक व्यक्तिले एक वान पेयर चाहिँ नि सेक्स क्रोमोजोम लिएर हिँडेको हुन्छ।
त्यसो भए उहाँले समाधानको लागि अहिले हाम्रो आयुर्वेदको शास्त्र अनुसार चाहिँ जोडी समयमा उहाँको श्रीमतीको महिनावारी भएको 9 दिनदेखिबाट 10 दिनदेखि भनौँ न, जोडी
त्यो हजुर त्यो गर्न पनि सक्नुहुन्छ र त्यो पनि गर्न सक्नुहुन्छ। अर्को भनेको चाइनिज क्यालेन्डरलाई अनुसरण पनि गर्न सक्नुहुन्छ।
क्यालेन्डर पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुर।
हजुर
अनि अर्को कुरा चाहिँ उहाँको श्रीमतीको पहिला सर्जरी भइसकेको कारणले उहाँलाई स्वस्थ राख्न पनि उहाँले कोसिस गर्नु पर्यो र ग्याप इयर पनि लिनु पर्यो।
डेफिनेटली होइन, स्वस्थ राख्नु।